नमस्कार, समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडियो स्टार 95.3 मेगाहर्जको विशेष प्रस्तुति रेडियो स्टार विशेषमा यहाँहरूलाई स्वागत छ। म बसन्त जैसी र मलाई यति बेला प्राविधिक पाटोबाट साथ दिइरहनु भएको छ साथी मङ्गल बास्कोटेले। आदरणीय श्रोता, तपाईँ हामीलाई सुदूर र मध्यपश्चिमका अधिकांश भूभागमा 95.3 मेगाहर्ज मार्फत सुन्दै हुनुहुन्छ भने यसै गरी हाम्रो युट्युब च्यानल रेडियो स्टार टिभीमा तपाईँ विश्वभरि हामीलाई हेरिरहनु भएको छ र साथसाथै सामाजिक सञ्जाल फेसबुकमा पनि हामीलाई तपाईँले हेरिरहनु भएको छ। हामी हाम्रो रेडियो स्टार विशेषको प्रत्येक दिनको बसाइमा यहाँहरूका माझमा विशेष गरी हाम्रो समाजमा हुने गरेका विभिन्न खाले विकृति विसङ्गतिको भण्डाफोर गर्ने गर्छौँ र साथसाथै हामी समाजमा भएका राम्रा कामहरूलाई पनि तपाईँहरू माझ प्रस्तुत गर्छौँ, जुन राम्रा कामको प्रेरणाबाट तपाईँहरूले पनि समाजमा सकारात्मक कामको चाहिँ सुरुवात गर्न सक्नुहुन्छ भन्ने आशाका साथ हामीले हाम्रो यो अभियानलाई निरन्तर जारी राखेका छौँ। श्रोता तथा दर्शक साथीहरू, आजको बसाइमा हामी अहिले यति बेला कैलालीको लम्कीचुवा नगरपालिका, विशेष गरी प्रदेश नम्बर 7 को प्रवेशद्वार, मुख्य प्रवेशद्वार लम्कीचुवा नगरपालिकाको वडा नम्बर 6 बाहुनपुरमा भर्खरै भएको जुन काठकाण्ड छ, यो काठकाण्ड अहिले यति बेला यहाँहरूले एकदमै चासोको साथ हेर्नु भएको छ, चासोको साथ सुनिराख्नु भएको छ। अस्ति भर्खरै पनि हामीले तपाईँको माझमा विभिन्न सामग्रीहरू अस्तिदेखि नै प्रस्तुत गर्दै आइरहेका छौँ र विशेष गरी आजको बसाइमा हामीले यो बाहुनपुरको जुन काठकाण्ड तपाईँहरूको माझमा हामीले ल्याएका थियौँ, यसमा चाहिँ बाहिर सुन्नमा आएको छ र विशेष गरी सामाजिक सञ्जालमा पनि आएको छ र विभिन्न सञ्चार माध्यमहरूले प्रसारण गरिरहेका छन् कि विशेष गरी यो बाहुनपुरको काठकाण्डमा त्यहाँका स्थानीय तहका वडा अध्यक्ष, सामुदायिक वनका अध्यक्ष, वडा सदस्य लगायतका धेरै मान्छेको मिलोमतो छ भन्ने जुन कुरा बाहिर आएको छ। यही विषयमा हामीले पनि तपाईँहरूको माझमा ताजा जानकारीहरू बारम्बार प्रस्तुत गरिरहेका छौँ, बेला बेलामा प्रस्तुत गरिरहेका छौँ। विशेष गरी हामी कुरा गर्दैछौँ आज लालिगुँरास सामुदायिक वन उपभोक्ता समूहको, जुन वडा नम्बर 6 मा अवस्थित छ, बल्चौर हाम्रो रामपुर इलाका कार्यालय अन्तर्गतको मातहतमा पर्छ लालिगुँरास सामुदायिक वन उपभोक्ता समूह। र हामी आज यही सेक्टर कार्यालय अन्तर्गत हाम्रो सेक्टर वन कार्यालय बल्चौर लम्कीका प्रमुखसँग हामी आज कुराकानी गर्दैछौँ। सेक्टर वन कार्यालयको मातहतमा रामपुर इलाका वन कार्यालय पर्छ, रामपुर वन इलाका कार्यालयको मातहतमा लालिगुँरास सामुदायिक वन उपभोक्ता समूह पर्छ, जुन बाहुनपुरमा रहेको छ, लम्कीचुवा नगरपालिका वडा नम्बर 6 बाहुनपुरमा रहेको छ। आज हामी यही विषयमा के भयो त्यो काठकाण्ड, त्यो काठकाण्डका बारेमा सेक्टर वन कार्यालयले, जिल्ला वन कार्यालय अर्थात् सरकारका वनका निकायहरूले यो छानबिनलाई, यो कारबाही प्रक्रियालाई कहाँ पुर्याएका छन्, अगाडि पुर्याएका छन् कि छैनन्, या चाहिँ चुपचाप कुम्भकर्ण निद्रामा सुतिरहेका छन् वनका पदाधिकारीहरू, कर्मचारीहरू। हामी यो विषयमा कुराकानी गर्नका लागि आज सेक्टर वन प्रमुख देवेन्द्र लाल कर्णसँग छौँ। देवेन्द्रजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
ल, धन्यवाद यहाँलाई।
के छ वनको अवस्था अहिले यहाँको सेक्टर अन्तर्गत?
अहिले वनको अवस्था ठिकै छ, बर्सात लागेको छ, मान्छेहरू खेतीपातीमा लागेका छन्। अहिले खासै वनमा त्यति प्रेसर चाहिँ छैन।
खेतीपातीमा लागेका छन्, काठ तस्कर पनि गर्न छोडेका छैनन् मान्छेले।
अब काठ तस्करी चाहिँ अब बेला बखतमा चाहिँ हुने गरेका पनि छन्, समात्या पनि छौँ, कारवाही पनि भइराखेका छ।
कारबाही कति यो वर्ष गएको वर्षभित्र कतिजनालाई कारबाही गर्नुभयो, कति काठ तस्करमा संलग्न मान्छेलाई कारबाही गर्नुभयो तपाईँले?
अब हाम्रो यस सेक्टर अन्तर्गत 5वटा इलाका छ, जम्मै इलाकाबाट कारवाही चाहिँ भएका छन्। अब एक्चुअली डाटा लिनको लागि त त्यो रेकर्डै हेर्नुपर्छ।
तपाईँलाई मोटामोटी थाहा छैन?
मोटामोटी प्रत्येक इलाकाबाट चाहिँ कमसेकम 2, 4, 5, 7वटा केस गरेर कुनै इलाकामा दुईवटा मात्रै केस परेको छ भनेदेखि कुनै इलाकामा चाहिँ 7-8वटा केससम्म पनि चाहिँ भइरहेको छ।
तपाईँको सेक्टरमा जम्मा कति सामुदायिक वन हो? जम्मा
हाम्रो सेक्टरमा लगभग 90वटा जति चाहिँ छ लगभग।
90वटा सामुदायिक वन। हस्तान्तरण कति, संरक्षण कति?
हस्तान्तरित त्यति हो लगभग।
90वटा। बाँकी संरक्षणको डाटा यहाँहरूसँग हुँदैन।
संरक्षणको अरू त बाँकी राष्ट्रिय वन नै हो,
संरक्षण उनीहरूले गरे पनि राष्ट्रिय वनमै गणना हुन्छ त्यो।
राष्ट्रिय वनमै हुन्छ।
यो छ नि, केही दिन अगाडि यो लालिगुँरास सामुदायिक वन छ नि वडा नम्बर 6 मा, त्यो बाहुनपुरको काठकाण्ड तपाईँको चाहिँ अवैधानिक काठकाण्ड चाहिँ जुन बाहिर आएको छ, त्यहाँका चाहिँ मान्छे सामुदायिक वनका अध्यक्षले त बोली पनि सक्नु भएको छ मिडियामा, हामीले गल्ती गऱ्यौँ भनेर त्यो भिडियो भाइरल पनि भएको छ सामाजिक सञ्जालहरूमा, सञ्चार माध्यमहरूमा। त्यो विषयमा यहाँको के छ भनाइ, कहाँसम्म पुग्यो त्यो यहाँको कारवाही प्रक्रिया?
हाम्रो यो भर्खर 3 दिन अगाडिको कुरो हो। काठ 10 थान सालको करिब 76 क्युबिक फिट, 76.03 क्युबिक फिट काठ रामपुर इलाकाबाट बरामद चाहिँ गरिएको हो। त्यो काठ त्यहाँबाट उठाएर अहिले रामपुर इलाकामा कम्पाउन्डमा आइसकेका छन् र त्यसको अनुसन्धान कार्य जारी छ।
अनुसन्धान कहिलेसम्म जारी रहन्छ प्रमुखज्यू?
अनुसन्धान कार्य भर्खर 3 दिन भयो, हिजो छारी अस्ति काठ आयो। हिजोदेखि नै चाहिँ जो अहिले सबभन्दा पहिला त्यो अब सामुदायिक वन क्षेत्रभित्रको कुरो आइरहेछ। सामुदायिक वनका पदाधिकारीहरूलाई आजै सायद उहाँहरूलाई चाहिँ बोलाएर सोधपुछ गर्ने कार्य भइरहेछ इलाकाबाट।
यो छ नि प्रमुखज्यू, यो अहिले लालिगुँरास सामुदायिक वन जुन बाहुनपुरको काठकाण्ड छ नि, तपाईँको 10वटा सालका गोलिया जमिन मुनि गाडिएको अवस्था अघिल्लो दिन, पछिल्लो दिन जाँदा तपाईँको चाहिँ चिरान गर्नलाई रेडी गरिएको र त्यसको भोलिपल्ट जाँदा तपाईँको चाहिँ इलाका वनले रामपुरले आफ्नो कब्जामा लिएको होइन? यो सामाजिक सञ्जालदेखि सञ्चार माध्यमहरूमा व्यापक ढङ्गले अहिले आइरहेको छ। तपाईँले पनि सुन्नुभयो होला, सायद रेडियो पनि सुन्नुभयो होला, चलाउनु भयो होला सामाजिक सञ्जाल, नभए चलाउन हामी अनुरोध गर्छौँ। अहिले जुन आइरहेछ अनुसन्धान भन्नुभएको छ नि यहाँले, अनुसन्धान अब केमा बाँकी रह्यो तपाईँको? सबै कुरा छर्लङ्गै बाहिर आएको छ त,
अनुसन्धान हेर्नुहोस्, त्यो एकैचोटि गुवाममै चाहिँ सोझै फलानालाई गएर समातेर ल्या भन्ने कुरो आउँदैन। प्रमाण जुटाउनु पर्छ।
प्रमाण चाहियो तपाईँलाई।
प्रमाण जुटाउनको लागि अनुसन्धानको लागि चाहिँ नेपाल सरकारले नै चाहिँ ऐनहरूमा चाहिँ म्यादहरू चाहिँ दिएका हुन्छन्। अब अस्ति चाहिँ तपाईँको हिजो छारी अस्ति काठ आयो, हिजोदेखि नै त्यसको छानबिनको प्रक्रिया सुरु भइसकेको छ र सायद 2-4 दिनभित्रै तपाईँहरूले त्यसको नतिजा पाउनुहुन्छ होला। अहिले चाहिँ हामीले फलानो फलानो हो, अहिले चाहिँ त्यो दोषी हामी भन्न सक्दैनौँ।
जस्तो छ नि,
तर सबभन्दा पहिलो हाम्रो स्टेप सामुदायिक वनका पदाधिकारीहरूतिर चाहिँ गएका छन्। सामुदायिक वनका पदाधिकारीहरूलाई सायद आजै बोलाएर अहिले म चाहिँ यहाँ तपाईँसँग कुरो गरिराख्दा सायद हाम्रो इलाका वन कार्यालयमा त्यसको चाहिँ कारबाही बढिसक्यो होला, त्यहाँ चाहिँ छानबिन भइरहेछ, सोधपुछ एकदम अपडेट छु।
यहाँले अपडेट हुनु भएको छैन।
ती मान्छेलाई चाहिँ बोलाइसकेका छ, त्यो अहिले सायद त्यहाँ बयान सयान अथवा के चाहिँ त्यहाँ प्रक्रिया कानुनी प्रक्रिया चाहिँ बढिसकेको छ। यसमा शङ्का गर्ने कुनै ठाउँै छैन।
त्यही त यो अनुसन्धानको सरकारी अब आफ्नो किसिमको नीति होला, नियम होला होइन, म्याद दिने परिधि होला एउटा, त्यो हामीले बुझेका छौँ। अलिकति तपाईँले पनि यो विषयमा अब कतिसम्म म्याद दिन पाइने होइन, कतिसम्म चाहिँ अनुसन्धान गर्नको लागि लम्ब्याउन पाइने त्यो तपाईँलाई थाहा होला, हामीले त्यति अध्ययन गरेका विषय पनि होइन। तर वास्तवमा छ नि सबै कुरा बाहिर आएको छ, सबै कुरा प्रमाणसहित आएको छ बाहिर। अब के कुरामा फेरि अनुसन्धानमा लम्ब्याउँदै हुनुहुन्छ तपाईँहरू?
यसमा तपाईँको प्रमाण सहित अहिले काठ मात्रै प्रमाण भयो, तर वास्तवमा चाहिँ त्यो काठमा संलग्न को को छन् त्यसको लागि अनुसन्धान नगरिकन अहिले चाहिँ त्यत्तिकै मुखले फलानो दोषी फलानो दोषी भन्न सकिँदैन।
एउटा कुरा प्रमुखज्यू तपाईँलाई मैले सोधेँ, रोकेर सोधेँ, जस्तो मान्नुहोस् कुनै घटनामा तपाईँ मान्नुहोस् उदाहरण इक्जाम्पल, तपाईँलाई कुनै घटनामा कसैले चाहिँ जोडिया छ भनेर सोध्यो होइन, तपाईँको नाम लिदियो कुनै मान्छेले, अनि त्यसपछि तपाईँ कहाँ तपाईँ जोडिनु भएको छ कि छैन भनेर मिडिया पुग्यो, अनि तपाईँले म जोडिया हुँ, मेरो गल्ती हो भनेपछि त्यो प्रमाण हुने कि नहुने?
अनि एकदम त्यो प्रमाण आउनु पर्यो। त्यो उसले चाहिँ जुन अनुसन्धानकर्ता छ त्यही सबको आधारमा अनुसन्धानकर्ताले उनीहरूलाई बोलाएका छन्। अहिले त्यही प्रमाणहरू जुटाउने कार्यहरू चाहिँ भइरहेछ र सायद म भनि नै हालेँ यो एक दुई दिन
स्थानीय सञ्चार माध्यममा त बजेको बजै छ, त्यो अध्यक्षको इन्टरभ्यू त बज्या बजै छ नि
त्यही अध्यक्षलाई चाहिँ बोलाएर अहिले चाहिँ कारवाही भइरहेछ। म त्यही भन्दैछु अघिदेखि तपाईँलाई कि तिनीहरूलाई चाहिँ बोलाएर अहिले चाहिँ कानुनी अनुसार त्यो मिडियाकै भरमा चाहिँ मात्रै चाहिँ अदालतले मान्दैन, त्यहाँ उसको चाहिँ बयान हुनु पर्यो, सरजमी हुनु पर्यो।
होइन? मिडियाले मन गढन्ती तरिकाले बोलेको छैन नि त प्रमुखज्यू, मिडियाले त
त्यो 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 मिसिलमा त मिडिया जाँदैन नि। त्यो तपाईँ पत्रकारको हिसाबले मात्रै भन्नुहुन्छ, अनुसन्धानकर्ता भएपछि अनि चाहिँ त्यहाँ अदालतमा पेश गर्दा के के प्रमाण चाहिन्छ ती प्रमाणहरू जुटाउनै पर्ने हुन्छ।
स्वयं अध्यक्षको इन्टरभ्यू राख्न सक्नुहुन्छ नि तपाईँ, त्यो अध्यक्षले बोलेको प्रमाण हुने कि नहुने, उसले आफूले बोलेको कुरा।
बिल्कुल चाहिँ हुने। त्यही अध्यक्षसँग अब तपाईँलाई अघिदेखि म त्यही भन्दैछु, त्यही अध्यक्षलाई चाहिँ बोलाएर उसलाईसँग चाहिँ सोधपुछ गर्ने कार्य भइरहेछ,
अनि त्यो त आइसकेको छ, 3 दिन अगाडि आइसकेको छ त बाहिर, सोधपुछ गर्दै हुनुहुन्छ।
एकदम भइरहेछ।
अब त्योसँग जोडिएका अन्य व्यक्तिहरूको नाम पनि प्रमाणसहित खुल्न आएमा के गर्नुहुन्छ?
हो, त्यो जम्मैमाथि जो जसको नाउँ आउँछ तिनीहरूमाथि वन ऐन अनुसार कारबाही हुन्छ।
तैचुप मैचुप त हुने हुँदैन नि,
त्यो त तपाईँहरू अब केही दिनपछि थाहा पाइहाल्नुहुन्छ। अहिले प्रक्रियामा एकदम निश्चित रूपमा वन ऐन अनुसार जो दोषी हुन्छन् उनीहरू कारबाहीमा चाहिँ पर्छ।
कारबाही हुन्छ। 76.3 क्युबिक जुन काठ बरामद गर्नु भएको छ नि यहाँहरूले, अब त्यो काठको आधारमा नेपाल सरकारको नीति नियमले के कारबाही हुन्छ उनीहरूलाई?
त्यो बरामद काठ त्यति हो, त्यो काठको आधारमा कहाँबाट आयो, अनुसन्धानका प्रक्रियाहरू छन् यो, कहाँबाट त्यो काठ आयो, त्यो स्थान पनि खोजबिन हुन्छ, त्यो काट्ने यदि ठुठाहरू छ भने त्यो पनि चाहिँ खोजबिन हुन्छ। ती जम्मै धेरै कुराहरू छन् यो अनुसन्धानका प्रक्रियाहरू पुरा गर्नलाई टाइम चाहिँ लाग्छ।
3-4 दिन लाग्ने भयो,
3-4 दिन मात्रै होइन, त्यो अझ चाहिँ कति लम्बिन्छ अनुसन्धानबाट, अझ चाहिँ एउटा जोडियो अर्को जोडियो भनेदेखि झन् लम्बिँदै जान्छ। तर मान्छे समातिसकेपछि बढीमा 25 दिन हो।
बढीमा 25 दिनभित्र तपाईँहरू त्यो
मान्छे समातिसकेपछि मान्छेलाई 25 दिनभित्र हामीले अदालतमा त तुरुन्तै 24 घन्टाभित्रै हाजिर गराउनुपर्छ।
हाजिर गराउनुपर्छ।
त्यसपछि अदालतले म्याद थप गरेपछि अनि चाहिँ बढीमा 25 दिनभित्र चाहिँ गर्ने।
यो छ नि। अब त्यो कार्यमा संलग्न सवारी साधनको हकमा के छ कानुनमा?
सवारी साधनको हकमा पनि जफत हुन्छ,
प्रमाणित भयो भने जफत हुन्छ,
सवारी साधन पक्राउ पर्यो भनेदेखि जफत हुन्छ।
पक्राउ अन the स्पटमा पक्राउ पऱ्यो भने जफत हुने भयो। अब त्यो काठ त तपाईँले व्यवहारिक मुचुल्का उठाउनु भएको छ, एउटा कुरा प्रमुखजी जस्तो छ नि, तपाईँहरूको मुचुल्कामा हामीसँग त्यो मुचुल्का छ, हामीले सामाजिक सञ्जालमा पनि हालिसकेका छौँ त्यो मुचुल्का।
होइन,
तपाईँको छ नि मुचुल्कामा तपाईँहरूले बेवारिसे भन्नुभएको छ, एउटै वाक्यमा माथि बेवारिसे भन्नुभएको छ, तल लालिगुँरास सामुदायिक वनको काठ भन्नुभएको छ, त्यही तल फेरि के भन्नुभएको छ भने झ्यालडोका बनाउनलाई ल्याएको काठ हो भनेर लेख्नु भएको छ मुचुल्कामा।
त्यो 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 अलिकति चाहिँ बुझ्नको मात्रै फेरि यो बेवारिसे भन्नेको तात्काल आज बेवारिसे छ भनेदेखि भोलि चाहिँ त्यो वारिसेमा पनि जान सक्छ। त्यसको अभियुक्त पत्ता लागेपछि वारिसे त्यो फेला जतिखेर चाहिँ त्यो बरामद भयो त्यतिखेर त्यो मान्छे चाहिँ त्यहाँ समातिएन भनेदेखि त्यो बेवारिसे नै त्यतिखेर हुन्छ। तर त्यसैको अनुसन्धान गर्दै जाँदा त्यो अपराधी पत्ता लाग्यो भनेदेखि त्यो वारिसे चाहिँ हुन्छ। त्यो अहिले चाहिँ त्यो बरामदीको अवस्थामा बेवारिसे लेखियो, त्यो बेवारिसे नै भयो, त्यो चाहिँ एकदम गलत हो, त्यो चाहिँ हुँदैन।
यो छ नि बेवारिसे लेख्नु मिल्दो रहेछ त्यहाँ।
त्यहाँ जे जस्तो अवस्थामा फेला पर्यो त्यही लेख्ने हो। त्यो मान्छेसहित फेला परेको छैन भनेदेखि त्यतिखेर वारिसे फलानाको हो भन्ने लेख्ने कुरै आउँदैन। त्यो यति काठ चाहिँ यो ठाउँमा यस्तो यस्तो अवस्थामा बरामद भएको ठिक साँचो हो, त्यही मुचुल्का चाहिँ बनाउँछ।
अब छ नि यो अषाढको पहिलो साताको घटना हो, यहाँलाई अब अहिले जानकारी पाउनुभयो होला, दिलीपजीले भन्नुभयो होला यहाँलाई, अषाढको पहिलो सातामा त्यो काठ सङ्कलनै क्रममा तपाईँको अवैधानिक काठ पनि त्यसरी गाउँमा ल्याएर लुकाइया अवस्था थियो। त्यति बेला हामीले फलो गरिरहेको थियौँ, हाम्रो सञ्चार माध्यमले फलो गरिरहेको थियो त्यो विषयलाई। तपाईँको त्यति बेला हामीले बारम्बार त्यो सामुदायिक वनको अध्यक्षलाई फोन गरेर पनि भनेका थियौँ, तपाईँको काठ तपाईँको चाहिँ यदि वैधानिक हो भने वनमा राख्नुहोस्, होइन भने तपाईँको चाहिँ यसरी काठ ल्याएर लुकाउन पाउनुहुन्न। हामीले फलो गरेका थियौँ, सामान्य न्युज पनि लेखेका थियौँ त्यति बेला, तर उहाँहरूले हामी सचिन्छौँ सर, यो काठ चाहिँ हामी चाहिँ वनको जिम्मा लगाउँछौँ भनेर भन्नुभएको थियो, लगाउनु भएन। त्यो अषाढको महिनाको कुरा गर्दैछु, पहिलो साताको कुरा। त्यसपछि वडा अध्यक्ष भनेको यहाँलाई थाहा छ, यहाँ स्वयं विज्ञ हुनुहुन्छ। अहिले स्थानीय तहको निर्वाचन भइसकेपछि वडा अध्यक्ष भनेको वडाको प्रमुख हो, अभिभावक हो, गार्जियन हो। वडा अध्यक्ष र वडा सदस्यको रहबरमा त्यो काठ काण्ड त्यहीँभित्र मिलाइएको छ। कम्तीमा उहाँको कर्तव्य त तपाईँ कहाँ जानकारी गराउनु हो नि त वडा अध्यक्षले।
त्यो एकदम वडा अध्यक्षले र समूहले सामुदायिक वनले पनि वन कार्यालयमा जानकारी दिनुपर्ने हो। त्यस्तो अवैध यदि उसले फेला परेको छ
वन त संलग्न, वनका पदाधिकारी त संलग्न भइहाले, तर कम्तीमा वडा अध्यक्षको दायित्व त हो नि, कानुनको पालक त ऊ पनि हो नि, सरकारको प्रतिनिधि हो नि त।
एकदम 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 निश्चित रूपमा त्यो पनि हो, त्यहाँको प्रत्येक उपभोक्ता पनि हो, सबैको चाहिँ त्यो दायित्व हुन्छ।
अनि उनले त्यही मिलाउन खोज्नुको रहस्यको बारेमा यहाँको आशंका के हुन्छ?
अब त्यो सम्बन्धमा म केही बोल्न सक्दिनँ, भन्न सक्दिनँ, बिना आधार प्रमाणले फलानो दोषी हो फलानो हो, त्यो भोलि अनुसन्धानबाट आउने कुरो हो। अहिले हामी चाहिँ त्यो सम्बन्धमा केही बोल्न सक्दैनौँ।
हामी दिन्छौँ तपाईँलाई प्रमाण।
प्रमाण चाहिँ दिनुहोस्, मजाले अनुसन्धानकर्ता चाहिँ हाम्रो दिलीप यादवजी हुनुहुन्छ, उहाँलाई प्रमाण तपाईँले दिँदा हुन्छ।
यो छ नि, यहाँले दिलीप यादव प्रमाण हुनुहुन्छ भनिरहँदा मलाई कुरा गर्न मन लागिहाल्यो प्रमुखज्यू। तपाईँको कुनै पनि मुद्दामा विवादित मान्छेले काम गर्न पाउने कि नपाउने? उहाँ चाहिँ विवादित थुप्रै नागरिकले बाहुन जानुहोस्, अहिले थुप्रै नागरिकले आरोप लगाइरहेका छन्, उहाँले 4 लाख रुपियाँ माग्नुभयो।
त्यो विवादित भन्दा अहिले नेपाल सरकारको चाहिँ कर्मचारी हो, अहिले इलाका प्रमुख हो, उसैको चाहिँ अधिकार क्षेत्रभित्र पर्छ। विवादित
नारायण कुमार झा मार्फत उहाँले वनको सर्वे इन्भेन्ट्री तपाईँको चाहिँ कार्य योजना नवीकरण गर्नका लागि 4 लाख रुपियाँ माग्नुभयो भनेर अध्यक्षले बोल्नु भएको छ। हामीले रेडियोमा बजाइसक्यौँ यो आवाज।
त्यो कसैले त्यो पक्राउ कहिले बोल्यो, पक्राउ परेपछि बोल्यो हो। जब काठ पक्राउ पर्यो अब ऊ कारबाहीको दायरामा आउँछ अनि चाहिँ उसले चाहिँ स्वाभाविक छ उम्किनको लागि पनि त्यस्तो आरोप लाउन सक्छ।
होइन प्रमुखज्यू, होइन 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 होइन, तपाईँ सुन्नुहोस् न,
यदि तपाईँ बिचैमा नबोल्नुहोस्, मलाई बोल्न दिनुहोस्। अहिले चाहिँ उसले त्यस्तो आरोप पनि लाउन, यदि त्यो सत्य हो भनेदेखि, भोलि प्रमाणित भयो भनेदेखि त्यो कर्मचारीमाथि पनि कारबाही हुन्छ।
होइन दुधको साँची बिरालो भने जस्तो भएन। जो चाहिँ विवादित मान्छे छ त्यही मान्छेले कारवाही अगाडि बढाउनुहुन्छ।
त्यो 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 यो काठसँग सम्बन्धित मात्रै कुरोमा त्यो हुन्छ। यदि हाम्रो कर्मचारीमाले त्यस्तो गरेको छ भनेदेखि त्यो सम्बन्धी अर्कै केस पनि चाहिँ हुनु बन्छ।
तपाईँले भन्नुभयो नि काठ पक्राउ परेपछि आरोप लाग्यो भन्नुभयो नि, काठ पक्राउ कति गते पऱ्यो यहाँलाई थाहा छ नि?
थाहा छ 13 गते।
कति गते पऱ्यो ल भन्नुहोस्? 13 गते। हामीसँग अध्यक्षले कुराकानी गर्नुभएको 12 गते हो। 12 गते काठ पक्राउ परेको थिएन।
त्यो
एफएम रेडिस्टारलाई गोप्य सूचनाका आधारमा हामीले बाहुनपुरा सबै खोल्साहरू छान मार्दाखेरि शेरबहादुर विश्वको घर पछाडि खोल्सामा काठ फेला परेको हो।
त्यो कुरो यदि मेरो मातहतका कुनै स्टाफले पैसा माग्छ, पैसा माग्यो भनेदेखि
4 लाखमा 1,40,000 हामीले दिइसकेका छौँ। अब बाँकी पैसा दिनका लागि त्यो काठ हामीले काटेर ल्याएर राख्यौँ भनिएको छ।
त्यही कुरो म भन्दैछु। यदि त्यस्तो हाम्रो कुनै कर्मचारीले चाहिँ त्यस्तो पैसा मागेको छ अवैध किसिमले भनेदेखि उसले त्योभन्दा माथिल्लो निकाय, अब हाम्रो यो म सेक्टरमा छु, सेक्टर हो, जिल्ला वन कार्यालय हो, अन्त पनि उसले भन्न सक्थ्यो, भन्नु पर्थ्यो, हामी चाहिँ त्यसलाई चाहिँ कारवाही गर्थ्यौँ।
तपाईँको पनि मिलोमतो हुन्छ कि आशंका हो कि?
अब भनिदिए जसलाई जसको पनि, अब सबैको मिलोमतो नै भनेपछि त कारवाही के होइन?
अब जस्तो छ नि, एउटा सञ्चार माध्यम राज्यको चौथो अङ्ग हो, यहाँले राम्रोसँग बुझ्नु भएको छ।
त्यो एकदम
एउटा सञ्चार माध्यम यहाँसँग पुगेको गुनासो लिएर उक्त कर्मचारीको बारेमा अब तपाईँले उनलाई छानबिन दायरामा ल्याउने कि नल्याउने?
एकदम चाहिँ ल्याउने नल्याउने कुरै छैन।
छानबिन गर्नुहुन्छ दिलीप कुमार यादवमाथि?
यदि त्यस्तो छ भनेदेखि त्यो छानबिन हुन्छ।
ल हामीले गुनासो गऱ्यौँ, हामीले उजुरी गऱ्यौँ तपाईँ कहाँ।
गुनासो प्रमाण मुखले भनेर मात्रै हुँदैन। यदि उसले पैसा लिया छ को मार्फत भनेदेखि, को मार्फत लिया छ उसले, त्यो हेर्नुहोस्, त्यो कार्ययोजना बनाउनको लागि सामुदायिक वन चाहिँ स्वतन्त्र छ, उसले जुनसुकै प्राविधिक ल्याउन सक्छ। अब रकम कलमको हिसाबमा उसले कतिमा चाहिँ उसँग सम्झौता गरे हो, त्यो सम्झौता होला उसँग, उसलाई पैसा दिएको भरपाई होला।
त्यो प्रमाण
नेपाल सरकारको नीति नियममा कति छ, कति दिनुपर्छ सर्वे इन्भेन्ट्री कार्ययोजनाको?
त्यो नीति नियम यस सम्बन्धी कुनै दर रेट छैन। त्यो वनको अवस्था हेरेर, ठाउँ हेरेर, त्यसमा लाग्ने श्रम हेरेर उनीहरूले चाहिँ आफै तय चाहिँ गर्छ।
लगभग उदाहरण स्वरूप केही भन्न मिल्ला नि त।
उदाहरण स्वरूप चाहिँ केही चाहिँ उ छैन। कतिपय जति लिए पनि चाहिँ हुँदैन।
मनोमानी जति लिए पनि हुने भयो,
जति चाहिँ त्यो समूहले कति लिनुपर्ने भने त अघि नै मैले त्यो समूहको कुनै समूह यस्ता हुन्छन् जहाँ चाहिँ फ्रीली उसले आफै पनि चाहिँ गर्न सक्छन्।
त्यो भनिदिनुहोस् न कति हो लिनुपर्ने।
हाम्रो इलाकै वन कर्मचारीलाई यदि फुर्सद छ भनेदेखि उसैले पनि सहयोग निःशुल्कै पनि गरे हुन्छ। कतिपय ठाउँमा चाहिँ उसले हायर गरेर अन्तबाट ल्याउन सक्छ। जस्तो अब वैज्ञानिक वन व्यवस्थापनको हो भनेदेखि विभिन्न सामुदायिक वनले दसौँ लाख रुपियाँसम्म पनि खर्च गरेका छन् त्यस्तो कार्यमा।
तपाईँको यसको कुनै त्यस्तो ठ्याक्कै नीति नियम केही छैन, दर केही छैन।
ठ्याक्कै दर रेट चाहिँ कानुनले तोकेका छैन। त्यहाँ कति दिन लाग्यो, कति चाहिँ उसलाई इन्भेन्ट्री गर्न, सर्वे गर्न टाइम लाग्यो, समूहले कति सहयोग गर्यो, त्यो पारिश्रमिकको हिसाबले चाहिँ उसले चाहिँ दिन्छ।
यस्तो छ के प्रमुखज्यू?
त्यसपछि उसको प्रिन्टिङ खर्च, उसको खाना खर्च, त्यो सब जोडेर मोटामोटी चाहिँ ऊ गर्छन्। तर यति नै हो भनेर चाहिँ त्यो कहीँ चाहिँ लेख्या छैन।
त्यही त यो प्रिन्टिङ खर्च, खाना खर्च अनि दैनिक सामान्य फिल्डमा गएको भत्ता तपाईँको चाहिँ 1500-2000 रुपियाँ दिनको राख्यो भने पनि 1500-2000 त्यो राख्यो भने खाना खर्च यताउति गरेर दिनको 5000 होला, तपाईँको 10 दिनमा 50,000 खर्च होला बढीमा बढी, होइन?
उसको पारिश्रमिक, हो त बढीमा त्यही हो। मैले बुझेको त्यही हो, बढीमा त्यस्तै हो।
बढीमा त्यही हुन्छ। अनि तपाईँको त तपाईँको 4-4 लाख माग्न मिल्छ?
बिल्कुल मिल्दैन। 4 लाख यदि उसले चाहिँ लिया छ, मागेको छ भनेदेखि त्यो कारवाही हुनुपर्छ।
नलिए पनि मागेको छ भन्ने प्रमाणित भयो भने के गर्नुहुन्छ?
प्रमाणित, त्यही त प्रमाणित भयो भनेदेखि त्यो कारवाही हुन्छ, नहुने कुरै छैन।
मागेको छ भन्ने प्रमाण लिएर आउँ हामी,
ए प्रमाण चाहिँ हो, एकदम प्रमाण ल्यायो भनेदेखि हुन्छ कारवाही, एकदम एकदम निश्चित रूपमा।
छानबिनमा राख्नुहुन्छ। अब यो छ नि अलिकति यही सर्वे इन्भेन्टरीको कुरा गरिरहँदा यहाँका तपाईँका आसपासका धेरै सामुदायिक वनहरू पीडा पोख्छन् हामीसँग। तपाईँको चाहिँ यहाँले भन्नुभयो दिनको 5000 हुन्छ बढीमा, सरकारले पनि तलब दिइराखेको अवस्था हुन्छ। अब उतापट्टि खर्च पर्च मिलाउँदाखेरि दिनको 5000 भए पनि तपाईँको
होइन, त्यो पनि 5000 हाम्रो कर्मचारीलाई चाहिँ दिनु पर्दैन। ऊ कन्सल्टेन्टको रूपमा कन्सल्टेन्टलाई चाहिँ अब कतिमा उसले चाहिँ कुरो पहिला चाहिँ उसले सम्झौता गरेको छ त्यो हिसाब
कन्सल्टेन्टलाई दिनुपर्ने हो, त्यसको मध्यस्थकर्ता तपाईँहरू बनिदिनुहुन्छ नि,
होइन। हामी भन्दैनौँ।
तपाईँहरू बन्नुहुन्न।
हामीसँग सोध्न आयो भनेदेखि हामी चाहिँ सल्लाह दिन्छौँ। कतिपयमा चाहिँ उनीहरू आफै पनि चाहिँ गर्छ।
तपाईँले प्रमाण माग्नु भएको छ, हामी भोलि प्रमाण लिएर आउँछौँ। र अब कतिपय कुरा के भने सञ्चार माध्यमले बोल्दाखेरि आफू पनि त भोलि बिहान कानुनी दायरामा जानुपर्छ भनेर डरले हामी गलत त बोल्दैनौँ, हामी त हामीसँग भएको प्रमाणै बोल्ने हो। तपाईँको छ नि प्रमुखज्यू, यही नजिक तपाईँका आसपासका सामुदायिक वनका केही वनहरू छन्, हामीसँग चाहिँ रेडिस्टार को न्युज स्तम्भमा कुराकानी गर्दाखेरि उनीहरूले तपाईँको चाहिँ केही काम गराउँदा पनि तपाईँको चाहिँ पैसा नदिकन कामै हुँदैन वन कार्यालयमा भनेर भनेका छन् हामीसँग। तोरबहादुर खत्री चेतना सामुदायिक वन तपाईँको छिमेकी यहाँनिर सामुदायिक वन हो, तोरबहादुर खत्रीले हामीसँगको कुराकानीमा प्रश्न बोल्नु भएको छ, मैले चेक दिएको छु सर्वे इन्भेन्टरी गराउँदाखेरि 2 लाखको चेक दिएको छु भनेर बोल्नु भएको छ।
त्यस्तो एकदम सर्वे इन्भेन्ट्रीमा 2 लाखको चेक दिएको छु। अहिले उहाँको चाहिँ सामुदायिक वन वैज्ञानिक वन व्यवस्थापनमा गएको हो। उहाँले चाहिँ त्यसको लागि आशय पत्र 1 महिना सूचना निकाल्नु भएको थियो। 1 महिना सूचना निकालेर त्यसमा चाहिँ जसले टेन्डर भरे त्यसमा चाहिँ छनौट गरेर अब उहाँहरूले सम्झौता गर्नुभयो होला। त्यो म भन्दैछु नि, वैज्ञानिक वन व्यवस्थापनमा जाँदा कतिपयले चाहिँ दसौँ लाख रुपियाँसम्मको पनि चाहिँ खर्च त्यसमा चाहिँ समय पनि निकै लाग्छ, धेरै उ हुन्छ। अब कतिमा उहाँले गर्नुभएछ त्यो निर्णय उहाँहरूले पछि पेस गरेपछि मात्रै थाहा हुन्छ, अहिले म भन्न सक्दिनँ।
तपाईँको अहिलेको वैज्ञानिक वन व्यवस्थापन भन्दा पनि केही समय अगाडिको कुरा हो हामीसँग भएको उहाँको। अहिले उहाँले कति दिनु त्यो हामीसँग सरकार छैन।
अब यति नजिकै चाहिँ सेक्टर वन कार्यालय पनि छ, हामीसँग त्यस्ता गुनासो चाहिँ फेरि आउँदैन। त्यो
तपाईँसँग गुनासो त आउने कुरै भएन नि प्रमुखज्यू, तपाईँहरूकै लिडरसिपमा त्यो सबै भाग लाग्दो होला नि त त्यहाँ।
त्यस्तो आरोप कुनै सामुदायिक वनका चाहिँ बोलाउनुहोस् यहाँ, उसको चाहिँ पैसाको कारणले कसैको चाहिँ मेरो कार्यालयमा काम अर्किया छ भनेदेखि म जे पनि भोग्न तयार हुन्छु।
तपाईँको यहाँ नजिकका सामुदायिक वनका पदाधिकारी अनि उपभोक्ताहरूको आरोप, तपाईँको चाहिँ प्रश्न हामीले बोलिदिया हो, हामीले न्युजमा बजाएका पनि छौँ उनीहरूको आवाज, हामीले यहाँ बोले मात्रै होइन, हामीले बजाएका पनि छौँ। तपाईँको प्रष्टै ढङ्गले केही काम गर्दा गराउँदा तपाईँको चाहिँ पैसा नदिकन कामै हुँदैन भन्ने छ।
त्यो त्यसमा म त्यसमा चाहिँ के आग्रह अझै पनि गर्न सक्छु भनेदेखि अब फेरि कुरो त्यही आउला, तपाईँले चाहिँ कि अब प्रमाण उसँग हुँदैन। यदि अहिले सबै सचेत भइसकेका छ, त्यस्तो मागेको छ भनेदेखि अहिले अनेक निकाय छ, अहिले कारवाही गर्ने थुप्रै निकायहरू छन्, जुनसुकै निकायलाई पनि उ गर्दा हुन्छ।
ए बाबा, कारवाही कसरी गर्ने? तपाईँसँग त न्यु खोज्ने बित्तिकै फाइल अड्किन्छ त यहाँ,
फाइल अर्किन्छ, कति दिन अर्केला, 2 दिन अर्केला, 4 दिन अर्केला, त्यस्तो हुँदै हुँदैन तपाईँको।
उता काम बिग्रिसकेको हुन्छ, यता फाइल अड्काइदिनुहुन्छ तपाईँहरू। सिधै काम गर्दैन भन्नुहुन्न, तर चाहिँ आनाकानी गरेर टाउको नेर काम गर्नुहुन्न तपाईँहरू।
होइन होइन, त्यस्तो चाहिँ आरोप मात्रै लाउने चाहिँ कामले हुँदैन, होइन। त्यो अनुसारको चाहिँ यदि उसले कुनै हाम्रो मातहतका स्टाफले त्यस्तो गरेको छ भनेदेखि उसले त्योभन्दा माथिल्लो निकायमा चाहिँ जान सक्छन्।
गर्न सक्छ, भन्न सक्छ।
काम रोक्नुहुन्न तपाईँहरू,
काम म कहाँ चाहिँ अहिलेसम्म चाहिँ नियम प्रक्रिया मिलेर आएको कुनै पनि काम रोकिएको छैन।
तपाईँका तल्ला निकायहरूलाई निगरानी गर्नुभएको छ राम्रोसँग?
कम्प्लेन आउनु पर्यो, नत्र चाहिँ आइराखेकै छ मजासँग। कम्प्लेन चाहिँ आउनु पर्यो नि, फलानु ठाउँमा मेरो यो कारणले चाहिँ अड्कियो, त्यस्तो चाहिँ कम्प्लेन आउनु पर्यो नि त। अनि त्यसपछि चाहिँ भएन भनेदेखि मात्रै मलाई चाहिँ तपाईँले
भनेपछि हामी अन्तमा छौँ प्रमुखज्यू। जस्तो छ अब हामीले लालीगुराँसकै विषयवस्तुलाई उठान गर्न खोज्या हो आज। अब विशेष गरी तपाईँले अघि नै भनिसक्नु भएको छ छानबिन चलिराखेको छ भन्नुभएको छ। छानबिनको क्रममा दोषी जो जो पाइन्छन् तिनलाई तपाईँ कारवाही गर्नुहुन्छ, कसैको दबाबमा पर्नुहुन्न।
सायद आजै तपाईँ थाहा पाउनुहुन्छ बेलुकासम्म, आजै पनि एक दुईजना पक्राउ पर्न सक्छ, त्यो अहिले चाहिँ भन्न सक्दैन।
नेताको फोन आयो भने के गर्नुहुन्छ?
फोन त आउँछ नि, फोन जसको पनि चाहिँ आउने बित्तिकै चाहिँ त्यो फोन आउँदैमा त्यो नेताको आयो भनेदेखि उसले चाहिँ छोडिदिने, त्यो यो गरिदिने ऊ गरिदिने भन्ने चाहिँ हुँदैन।
भोलि हामीले बसन्तजी हामीले त भनेको थियौँ तर माथिबाट फोन आयो भन्दौँ, सुन्नु पर्दैन नि हामीले भोलि।
एकदम एकदम निश्चित रूपमा त्यसमा कुनै केही चाहिँ तपाईँले सुन्नु पर्दैन।
हामीलाई हेरेर सुनेर बस्नुभएकोलाई अन्तमा के भन्नुहुन्छ?
हामी यही भन्छौँ, वन संरक्षण चाहिँ सबैले चाहिँ गरौँ। वन अपराध यदि कसैले गरेको छ भनेदेखि त्यो आफैले नियन्त्रण गर्न नसके सम्बन्धित निकायमा चाहिँ खबर गरौँ बेलैमा, र त्यसको लागि चाहिँ यो कारवाही गर्ने, वन ऐन अनुसार कारवाही गर्ने प्रक्रियामा सबैले सहयोग गरौँ।
हुन्छ, समय दिनुभयो, धन्यवाद यहाँलाई।
धन्यवाद।
आदरणीय श्रोता तथा दर्शक साथीहरू, तपाईँहरूले यतिन्जेल सुन्नुभयो हामीले कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका वडा नम्बर 6 मा अवस्थित लालिगुँरास सामुदायिक वन उपभोक्ता समूहको जुन व्यथिति छ, जुन दिन दहाडै खुलेआम काठ तस्करी हुने गरेको छ, त्यसको विषयमा हाम्रो सञ्चार माध्यम एफएम रेडियो स्टार 95.3 मेगाहर्ज र हाम्रो radio star TV YouTube channel र यसै गरी फेसबुक सामाजिक सञ्जालमा हामीले तपाईँहरूका माझमा बारम्बार सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। हामी हाम्रो कार्यक्रम मार्फत आज हामीले देवेन्द्र लाल कर्णसँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ सेक्टर वन प्रमुख हुनुहुन्छ। उहाँसँग कुराकानी तपाईँहरूले हेर्नुभयो, हामीले थाहा छ, विश्वास छ, पक्कै पनि उहाँसँग कुराकानी हेरेर तपाईँले आफ्ना प्रतिक्रियाहरू हामीलाई दिनुहुनेछ। तिनै प्रतिक्रियाहरू हाम्रो लागि माया साबित हुनेछन्। हामी तपाईँको त्यही माया सँगालेर हाम्रा निरन्तरका अभियानहरू जारी राख्नेछौँ भन्दै आजको बसाइबाट बसन्तजी तपाईँहरूको माझमा ओझेल पर्नुभन्दा पहिला यतिन्जेल तपाईँहरूले हेरेर सुनेर साथ दिनुभयो, तपाईँहरूलाई हृदयदेखि आभार प्रकट गर्दै आगामी दिनमा तपाईँहरूको माझ फेरि यस्तै विषयवस्तु लिएर उपस्थित हुने बाचासहित म अन्तिममा आग्रह गर्छु सेक्टर वन कार्यालयका प्रमुखज्यूहरूलाई र सम्पूर्ण नेपाल सरकारका सरकारी कार्यालयका प्रमुखज्यूहरूलाई के आग्रह गर्छु भने प्रविधि धेरै अगाडि बढिसकेको छ, तपाईँहरू अझ पनि पुरानो जमानामा हुनुहुन्छ, कृपया कम्तीमा पनि प्रविधिलाई प्रयोग गर्न सिक्नुहोस्, प्रविधिलाई अपनाउन सिक्नुहोस्। तपाईँलाई मैले यो कुरा किन पनि भनिरहेको हो भने आज लगातार 12 गते एफएम रेडियो स्टार 95.3 मेगाहर्जले आफ्नो गोप्य स्रोतको सूचनाका आधारमा जुन छानबिन प्रक्रिया अगाडि बढायो, नेपाल सरकारभन्दा एफएम रेडियो स्टार 95.3 मेगाहर्ज नितान्त रूपमा एकदमै कमजोर संस्था हो। नेपाल सरकारको वन कार्यालय जिल्लाभरि देशभरि छ, सेक्टर वन छ, इलाका वन छ, जिल्ला वन, तपाईँको क्षेत्रीय वन कार्यालय छ, सबै कार्यालयहरूमा जनशक्ति छ। तर पनि जिल्ला वन कार्यालय अर्थात् सेक्टर वन कार्यालय अर्थात् तपाईँको चाहिँ इलाका वन कार्यालय मार्फत सञ्चार माध्यमले खबर पाइकन त्यहाँ जानुको साटो सञ्चार माध्यमले विषयवस्तु बाहिर लिने र इलाका वन कार्यालय आएर पक्राउ गर्ने जुन प्रक्रिया भएको छ, यसका सन्दर्भमा कम्तीमा पनि अलि चनाखो बनोस्, हाम्रा सरकारी वन कार्यालयहरू अलिक चनाखा बनुन्, हाम्रो यो आग्रह तपाईँहरूको माझमा राख्दै र विशेष गरी हामी तपाईँहरूका माझमा फेरि पनि यस्तै विषयवस्तु लिएर आउनेछौँ, तपाईँहरू नछुट्ने होला। र जुन जे जस्ता किसिमका आरोपहरू इलाका वन कार्यालय यति बेला लागेका छन्, सामुदायिक वनका अध्यक्षज्यूले त तपाईँहरूले हेर्नु भएको छ सामाजिक सञ्जालमा करिब करिब 2000 जनाले, 2000-2500 जनाले तपाईँको चाहिँ हेरी पनि सक्नु भएको छ, त्यो अध्यक्षको अन्तर्वार्ता हेरिसक्नु भएको छ र आफ्ना प्रतिक्रियाहरू कमेन्टमा लेख्नु पनि भएको छ। यसै गरी हामीले वडा अध्यक्ष, वडा नम्बर 6 का वडा अध्यक्षको बारेमा पनि तपाईँहरूको माझमा हामीले समाचार प्रस्तुत गरेका छौँ। उहाँलाई आज बिहान यदि उहाँ दोषी हुनुहुन्थेन भने सेक्टर वन प्रमुखलाई म अगाडि राखेर यहाँनिर भन्दैछु, यदि नेत्र मगर वडा नम्बर 6 को वडा अध्यक्ष नेत्र मगर दोषी हुनुहुन्थेन भने हामीले हिजो आएको समाचारका विषयमा उहाँले आपत्ति प्रकट गर्नुभएको थियो भन्ने हामीले बिहान सुनेपछि हामीले उहाँलाई बिहानदेखि 3:45 बारम्बार र तपाईँको असन्तुष्टि कहाँनिर हो, तपाईँको मानहानि मिडियाले कहाँनिर गर्यो, तपाईँ आउनुहोस्, हाम्रो सम्पर्कमा आउनुहोस्, हामी तपाईँलाई हाम्रै मिडिया मार्फत खण्डन गर्ने प्लेटफर्म दिन्छौँ, तपाईँ आउनुहोस् भनेर हामीले बारम्बार उहाँहरूसँग सम्पर्क गर्दा उहाँ नेत्र मगरजी हाम्रो सम्पर्कमा आउनु भएन। त्यस कारणले उहाँ किन मिडियासँग भागिरहनु भएको छ, कृपया यो हेर्नुभयो भने एकपटक हाम्रो सञ्चार माध्यमसँग उहाँ चाहिँ सम्पर्कमा आएर आफूलाई चित्त नबुझेका कुराहरू खण्डन गर्नुहुन्छ भन्ने आशा व्यक्त गर्छु। र साथै इलाका वन कार्यालयका दिलीप कुमार यादवलाई नागरिकले विवादमा ल्याएका छन्, नागरिकले प्रत्यक्ष रूपमा भनेका छन् तपाईँको इलाका वन कार्यालय प्रमुख दिलीप यादवजीले पनि प्रष्ट ढङ्गले जुन चाहिँ 4 लाख रुपियाँ माग्नुभयो, 1,40,000 हामीले दिइसक्यौँ, अब 1,40,000 भन्दा बढी दिन नसक्ने अवस्था भएर हामीले जङ्गलबाट काठ काटेर ल्याएर खोल्सामा थन्क्यायौँ, त्यही काठ बेचिकन हामीले चाहिँ दिलीप कुमार यादवजीलाई पैसा दिनुपर्ने भएका नाताले त्यो काठ आएको, हाम्रो कुनै व्यक्तिगत स्वार्थ होइन, वनकै हितका लागि हामीले त्यो काठ ल्याएका हौँ भनेर जुन कुरा वडा के अरे हाम्रो त्यहाँको वडा अध्यक्षले हामीसँग प्रष्ट भन्नुभएको छ, हामीसँग त्यो आवाज छ, हामी तपाईँहरूलाई सुनाउन सक्छौँ। कसैले आपत्ति प्रकट गरेका खण्डमा हामी त्यो आवाज तपाईँको माझमा राख्न सक्छौँ। सेक्टर वन कार्यालय प्रमुखज्यूलाई पनि ल्याएर हामी दिन सक्छौँ उहाँले मागेको खण्डमा। त्यस कारणले यो काण्डमा जो जो दोषी छन्, यदि चुरे क्षेत्रको बचाउ गर्ने हो भने, यदि तराईका वनहरूलाई संरक्षण गर्ने हो भने, यस्ता किसिमका तस्करी गर्ने कार्यमा लाग्नेहरू, रातारात मालामाल हुन चाहनेहरू जो छन् तिनलाई मेरा मान्छे हाम्रा मान्छे भनेर होइन, तिनलाई कडाभन्दा नेपाल सरकारको कानुन नीति नियम ऐन बमोजिम कडाभन्दा कडा कारबाहीको दायरामा ल्याइनुपर्छ भन्ने हाम्रो आवाज हो। तब मात्र नेपालको वन हरियो धन बन्ने भनाइ सार्थक हुनेछ भन्दै आजको बसाइबाट विशेष गरी मलाई यतिन्जेल प्राविधिक पाटोबाट साथ दिने साथी मङ्गल बास्कोटे लगायत टिमलाई धन्यवाद दिँदै बसन्त जैसी तपाईँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार, शुभ साँझ।